झापाको पाडा जुङ्गीमा आइसकेको छ। यहाँ चाहिँ सबै हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको।
धन्यवाद। सङ्गठनको 36औं स्थापना दिवस कार्यक्रमका सञ्चालिकाज्यू, सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र आजको यस कार्यक्रमलाई संसारको कुना कन्दरामा पुर्याउन अहम भूमिका खेलिरहनुहुने पत्रकार महोदयहरू र विशेष गरी आजको यस सभालाई भव्य रूपमा सफल बनाउनको निम्ति आफ्नो व्यस्त समयको बावजुद पनि सम्पूर्ण कुरालाई थाती राखेर मङ्गोललाई माया गरेर यस कार्यक्रमसम्म उपस्थित हुनुहुने सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा एकमुष्ट रूपमा न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। हामी सबैलाई थाहा छ, आज मङ्गोल नेसनल अर्गनाइजेसन भद्रगोल जेलभित्र आजकै दिन जन्म भएर 36औं वसन्तमा टेकिरहेको दिन हो। आज नेपालमा दूरदर्शी दर्शन, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई मास्न र पुस्तौँ पुस्ता यो देशका अहिन्दू मूलवासी मङ्गोलहरूलाई जन्जिरमा बाँध्न र दासताको त्यो भुमरीमा राख्नका निम्ति यहाँका शासकहरूले अथक प्रयास गरेर सफल बनिरहेको थियो। तर आजकै दिन 1 जनवरी 1989को दिन महामानव डाक्टर गोपाल गुरुङज्यूले काठमाडौँको त्यो भद्रगोल जेलभित्र मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गरिदिनु भयो र काठमाडौँको त्यो भद्रगोल जेलभित्र स्थापना गरेको मङ्गोल नेसनल अर्गनाइजेसन 18 वर्ष दल दर्ता नहुँदा पनि झापा र इलामको कुना कन्दरामा ताते ताते गर्दै आज वयस्क भएर 36औं वसन्तमा टेकिरहेको आजको दिन हो। त्यसकारण आजसम्म जति पनि एमएनओलाई षड्यन्त्र गरे, मास्न खोजे, महामानव डाक्टर गोपाल गुरुङलाई सिद्ध्याउन खोजे, एक्लाउन खोजे, तर पनि यो देशका शासक सफल बन्न सकेन र एमएनओ वयस्क भएर 36औं वसन्तमा पुगिरहेको छ। त्यसकारण आज हामी एकदमै खुसी मनाउनु पर्ने दिन हो। हामी नाचिरहेछौँ, गाइरहेछौँ, हाम्रो एकदमै ऐतिहासिक र खुसियाली दिन हो। र आजसम्म एमएनओलाई जति पनि षड्यन्त्र गरेका थिए, षड्यन्त्रहरू गरिरहेका छन्, आजदेखि अब ती सबै कुराहरू चिरफार हुँदै गइरहेको छ र जाँदैछ। र अब एमएनओ कहिल्यै पनि मर्दैन। अब एमएनओ यो देशमा आफ्नो हक अधिकार पुस्तौँदेखि वञ्चित गराएको आफ्नो अस्तित्व अधिकार लिनको निम्ति अब तयार भइसकेको छ। तपाईँहरू ढुक्क हुनुहोस्, अब एमएनओ सक्षम भइसकेको छ। त्यसकारण सबै षड्यन्त्रहरू आजको दिनदेखि चिरफार भएर ती षड्यन्त्रहरू परास्त हुँदै गइरहेछ। र तपाईँहरूलाई अलिकति इतिहासहरू पनि बताउँ। हामी सबैलाई थाहा छ इतिहास कि यहाँका आर्य शासकहरू र आर्य शासकका नाइके गोरा आर्यहरू हाम्रो छिमेकी मुलुक भारतसम्म शासन गर्न आए, भारतमा कब्जा जमाए। तर नेपालमा किन उनीहरूले कब्जा जमाएन भन्दाखेरि ती ब्रिटिस गोरा आर्यहरूले देखे उनीहरूकै सन्तानले नेपाललाई पनि खोसेर नेपालमा सञ्चालन, नेपाललाई हाँकिरहेको देखे। त्यसकारण उनीहरूले नेपालसम्म आउने आँट गरेन। त्यसकारण हामीलाई चाहिँ झुटो विरासतहरू सुनाउने गर्छ, नेपाल कहिल्यै पनि विदेशीको गुलाम बनेन भनेर। तर उनीहरूकै सन्तान कालो भइसकेका आर्यहरूले नै नेपाल राज गरिरहेकोले गर्दाखेरि गोरा आर्यहरू नेपाल आएन। यो इतिहास मैले किन बताइरहेको छु भन्दाखेरि तपाईँहरूले अहिले इजरायल प्यालेस्टाइनको युद्धहरू हेरिरहनु भएको छ होला, सुनिरहनु भएको छ होला। त्यसको इतिहास अलिकति भिन्न छ, पृथक छ। जसरी पहिलो विश्वयुद्धमा गोरा आर्य यही ब्रिटिसहरूले चाहिँ संसारमा आफ्नो साम्राज्यहरू फैलाउँदै गर्दाखेरि अरब भन्ने एउटा मुलुकमा जुन चाहिँ प्यालेस्टाइन भूमि रहेको थियो, त्यो भूमि उनीहरूको लागि एकदमै राम्रो सफल र सुगम भूमि थियो। त्यो भूमिमा उनीहरूले टेक्नको लागि चाहिँ के गर्यो भन्दाखेरि त्यहाँका मुसलमानहरूलाई ब्रिटिस गोराहरूले एउटा लड्डु दियो, सपनाको लड्डु। त्यो लड्डु के थियो भन्दाखेरि पहिलो विश्वयुद्धमा चाहिँ गोरा आर्य ब्रिटिसहरूलाई सघाउनु पर्ने, त्यसको बदलामा चाहिँ प्यालेस्टाइनहरूलाई अलिकति अटोमन साम्राज्यले चाहिँ दुःख दिइरहेकोले गर्दाखेरि उनीहरूलाई चाहिँ आजाद मुलुक, आजाद प्यालेस्टाइन दिन्छु भनेर ब्रिटिस गोरा आर्यहरूले चाहिँ प्यालेस्टाइनी मुसलमानहरूलाई के गर्यो भन्दाखेरि एउटा सपनाको लड्डु देखाइदियो। र बिचरा उहाँहरूले त्यो सपनालाई साँच्चीकै साकार हुन्छ भनेर उनीहरूले त्यो स्वीकारे। तर त्यहाँनिर गोरा आर्यहरूले प्यालेस्टाइनहरूलाई धोका दिइरहेको थियो, त्यो कुरा उनीहरूलाई थाहा थिएन। जसरी प्यालेस्टाइनीहरूलाई गोरा आर्यले सपनाको लड्डु दियो, प्यालेस्टाइन मुलुक दिन्छु भनेको थियो, त्यसरी नै तत्कालीन ब्रिटिस नेतृत्व गर्ने एडम एलिल्यान्ड भन्नेले चाहिँ के गर्यो भन्दाखेरि उतापट्टि सुटुक्क इजरायलीहरूलाई पनि हामीलाई सघाउनुहोस्, तिमीहरूलाई हामी इजरायल भूमि दिन्छौँ भनेको थियो। किन भन्दाखेरि इजरायलले प्यालेस्टाइनमा कब्जा गरेर अहिले इजरायल बन्नुभन्दा अगाडि उनीहरू जनजाति थियो, उनीहरूको देश थिएन। हिटलरले खेदाइसकेको थियो, चोट मार्का इजरायलीहरूलाई थियो। त्यसकारण देश पाउने न्युमा उनीहरूले पनि के गर्यो भन्दाखेरि गोरा आर्यहरूलाई सघायो। र 1917मा चाहिँ ब्रिटिस गोराहरूले के गर्यो भन्दाखेरि प्यालेस्टाइनलाई धोका दियो। उनीहरूले प्यालेस्टाइनको भूमि, त्यो मुसलमानहरूको भूमि खोसेर इजरायललाई त्यहाँनिर राखिदियो, इजरायल भन्ने देश बनाइदियो। यो कुरा गरिसकेपछि के गर्यो त भन्दाखेरि उनीहरूले देश पनि लुट्यो, सबै कुरा लुट्यो, तर प्यालेस्टाइनीहरूलाई के गर्यो भन्दाखेरि नागरिक र धार्मिक अधिकार मात्रै दियो, उनीहरूलाई राजनीतिक अधिकार दिएन, मतदान अधिकार दिएन। हो त्यही नीति, त्यही षड्यन्त्र चाहिँ त्यही गोरा आर्यको सन्तानहरूले नेपालको काला आर्यहरूलाई सिकाएर नेपालमा पनि हामीलाई त्यही नीति प्रयोग गरिरहेको छ। हाम्रो मान्छेहरूलाई भाँडेर जातीय नारा दिन्छु भन्यो, राज्य दिन्छु भन्यो, हाम्रो मान्छेलाई मङ्गोल एक हुनु दिएन, एमएनओमा एकता हुनै दिएन। त्यसकारण त्यही नीति प्रयोग गरेर नेपालमा पनि जातीय राज्यहरू दिन्छु र त्यही नीति प्रयोग गरेर नेपालका मूलवासीहरूलाई पनि के गर्यो भन्दाखेरि आज हामीलाई देशविहीन आदिवासी जनजाति बनाइदिइरहेको छ। तर यो कुरा सबै कुराहरू षड्यन्त्र चिर्नको लागि फेरि नेपालमा महामानव डाक्टर गोपाल गुरुङजीको दर्शन आयो, जुन दर्शनले हामीलाई राजनीतिक चेतनशील मात्रै बनाएन, हाम्रो राजनीतिक घर, यो देश फिर्ता लिने, आफ्नो अधिकार फिर्ता लिने हाम्रो साझा घर मङ्गोल नेसनल अर्गनाइजेसन आजकै दिनमा स्थापना गरिदिनु भयो। र उहाँले सबैभन्दा ठुलो कुरा राजनीतिक चेतना र हामीलाई राजनीतिक अधिकार, चुनाव लड्ने, मतदान गर्ने अधिकार हामीलाई दिनुभएको छ।
5 नम्बर गाडीमा आयौँ।
अब हामी चुनाव लड्न सक्छौँ, सक्छौँ होइन? हामी चुनाव लड्न सक्छौँ। हामी यो देशमा विजय गरेर यो देश हामी फिर्ता लिन सक्छौँ। यो सबैभन्दा ठुलो कुरा महामानव डाक्टर गोपाल गुरुङजीले दिनुभयो। त्यसकारण अब हामी जित्छौँ, अब हाम्रो हार्ने दिन छैन। एमएनएललाई जति पनि षड्यन्त्र हुने दिनहरू थियो त्यो गयो। ती षड्यन्त्रहरू अब चिर्दै चिर्दै हामी अगाडि बढिसकेका छौँ। 35औँ वसन्त पार गरेर हामी 36औँ वसन्तमा आइसकेका छौँ। त्यसकारण अब तपाईँहरू चुनाव लड्न मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले मतदान गर्न तयार हुनुहोस्। र अब समयको पाउनी छ, भन्नुपर्ने कुराहरू त धेरै थियो। र अब मङ्गोल नेसनल अर्गनाइजेसन सबैलाई थाहा छ, हामी सत्ता र शक्तिमा छैनौँ, छौँ त हामी छैनौँ। तर पनि सत्ता र शक्तिमा बस्ने पार्टीहरू जुन भ्रष्टाचारमा चुल्लुम्मा डुबेर देशलाई नै कङ्गाल बनाइरहेका छन्, ती पार्टीहरूले गर्न नसकेको काम सडकमा बसेर, जनताको सामिप्यमा बसेर मङ्गोल नेसनल अर्गनाइजेसनले गर्दैछ। हामी सबैलाई थाहा छ, हामीले मिलेर के बनायौँ? मङ्गोल नेसनल अर्गनाइजेसनलाई पुस्तौँ पुस्ता बाँच्ने र मङ्गोल दर्शनलाई बचाउने हामीले मङ्गोल रिसर्च सेन्टर बनायौँ, हामीले बनायौँ होइन? त्यति मात्रै नभएर हामीलाई राजनीतिक चेतना दिने, हाम्रो ज्ञान दिने, मतदान अधिकार दिने, हाम्रो साझा सङ्गठन, राजनीतिक सङ्गठन खोलिदिनु हुने हाम्रो अग्रज, हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्णकदको शालिग हामीले बनायौँ।
त्यति मात्रै होइन, हामीले सन्दकपुरमा कार्यालय बनाउँदैछौँ। त्यति मात्रै होइन, हामीले दिलीप धिमाल आवास पनि निर्माण गर्दैछौँ। हामी सत्ता र शक्तिमा छैनौँ, तर पनि हामीले यो बनाउँदैछौँ। हामी सक्षम छौँ। यसबाट तपाईँहरूले आफूले आफूलाई विश्वास गर्नुहोस्, हामी सक्षम छौँ। हामीले यस्तो गर्दिलो र यस्तो ऐतिहासिक कार्य गर्दैछौँ भने अब हामी देश हाँक्न पनि सक्छौँ। त्यसकारण अब यो सबै कुरा चाहिँ कसरी सक्सेस हुँदैछ, कसरी हामी सफल बन्दैछौँ भन्दाखेरि तपाईँहरूलाई थाहा नहुन सक्छ। आज म तपाईँहरूलाई बताउँछु हामी किन यसरी सफल बन्दैछौँ भन्दाखेरि सर्वप्रथम त हामीसँग स्पष्ट दर्शन छ, मङ्गोल दर्शन छ, भिजन छ। अर्को कुरा, मङ्गोल नेसनल अर्गनाइजेसनसँग तपाईँहरू जस्तो इमान्दार कार्यकर्ता छ। यो एमएनओको सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसकारण आज मङ्गोल नेसनल अर्गनाइजेसनले यी सबै कुराहरू सदन बाहिर सडकमा बसेर पनि बनाउन सफल बन्दैछौँ। अब हामी सन्दकपुरका गाउँसभाको कार्यालय बनाउँदैछौँ। अघि कुरा आयो, त्यहाँनिर महामण्डल डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसन हिजो जेलभित्र दर्ता भएर, स्थापना भएर इलाम र झापामा कुना कन्यामा कार्य गर्दै गर्दा त्यो निम्न अटेको समयमा, त्यो धिप धिप गरिरहेको अवस्थामा तेल थप्ने हामी ऐतिहासिक कार्यकर्ताहरू मानबहादुर राई सिंगापुरे र वीरेन लामा गुरुङज्यूको मृत्यु र कप्तानी बनाउँदैछौँ। यहाँबाट तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँले सङ्गठनलाई जति पनि लगानी गर्नुहुन्छ त्यो कुनै पनि खेर जाँदैन। तपाईँको एक एक योगदानको, एक एक सहयोगको मङ्गोल नेसनल अर्गनाइजेसनले यसको मूल्याङ्कन गर्नेछ। तपाईँले आज गर्नुभएको त्यो सहयोग, सङ्गठनको निम्ति गर्नुभएको हरेक मूल्यको सङ्गठनले त्यो मूल्याङ्कन गर्नेछ। तपाईँहरूमध्ये धेरैलाई थाहा थिएन होला मानबहादुर राई सिंगापुरे को हो भनेर, वीरेन लामा गुरुङज्यू को हो भनेर। तर उहाँहरूलाई तपाईँहरूले नदेखे पनि नचिने पनि उहाँहरूको योगदानलाई सङ्गठनले कदर गरिरहनु भएको थियो। यो चाहिँ हाम्रो प्रेसिडेन्ट दलाल घिमिरेज्यूको यो कूटनीति हो। उहाँको यो कूटनीति तपाईँहरूले अब बुझ्नुपर्छ।
अब अहिलेलाई यति नै, यहीँ टुङ्गाउन चाहन्छु र अर्को नेक्स्ट भिडियोमा आउनेछ भन्दै मेरो भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।